कुखुरे गाडी झरेछ तलतिर, हाम्मै ठुलै क्षति भएछ त। र यस्तो रिस्क, अर्को हाइलक्स आउँदैछ फेरि। ओहो, इन्डियाबाट हाइलक्स आउँदैछ त। यो बसले कति लखेटेको मलाई, कति लखेटेको, लखेटेको लखेटै छ। बिहानको 8:30 भएको छ र यो चक्रपथबाट, यो काठमाडौँबाट हेटौँडाको यात्राको लागि अगाडि बढिराखिया छ र ठ्याक्कै सातदोबाटो चोक आइपुग्न लागेको छ भने नमस्ते अनि गुड मर्निङ। र मेरो च्यानल हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरले मेरो लास्ट भिडियो जुन भनौँ न अब ओखलढुङ्गा रामेछापको यात्रा गरिएको थियो र खासै धेरै भिडियोहरू क्याप्चर गरिनँ मैले, जे जस्तो वातावरण अनुकूल मैले भिडियोहरू क्याप्चर गरेँ त्यसलाई हजुरहरू समक्ष मैले देखाउने प्रयास गरेको छु। हजुरहरूले त्यो भिडियो हेरेर मन पराइदिरहनु भएको छ भन्ने आशा गर्छु। र भनिहालेँ आजको यात्रा हाम्रो यहाँबाट अब यो चापागाउँ हुँदै अनि कान्ति हाइवे हुँदै हेटौँडासम्मको हुनेवाला छ र हेरौँ भिडियो इन्ट्रेस्टिङ बनाउने प्रयास गर्छु। बाटोको अपडेट पनि छोटकरीमा हुनेवाला छ। अब कस्तो बाटो त यो कान्ति हाइवेको धेरै नै भिडियोहरू छन् होइन, अरू जति नै अपडेट दिनुपर्ने छ र तर पनि जे होस् भनिहालेँ नि बाटोलाई अलिकति रमणीय बनाउँदै अनि हेटौँडासम्मको यात्रा यो भिडियोमा हुनेवाला छ। अन्तिमसम्म भिडियोलाई हेरेर राम्रो लाग्छ भने मन पराइदिनु होला, लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र चापागाउँको बजार क्षेत्रको जामलाई चाहिँ पार गर्दै गर्दै अनि यो ठ्याक्कै चापागाउँ लेले यो हाइवे, यो मुख्य ठुलो बाटोमा प्रवेश गरिसकेका छौँ। अब यसमा 3-4 किलोमिटर अगाडि बढिसकेपछि अनि हामी टिका भैरवतर्फ मोडिन्छौँ। र यहाँको जति पनि यो भनौँ न दसैँको मुखकोले बिगारेको यो पहिरो गएको सबै सम्पूर्ण हटाउने काम अझ पनि चलिरहेको छ, किनभने पुरै नै यो बाटो नै पुरै छोपिएको थियो नि त। अहिले पहिलाको भन्दा बिस्तारै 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 गर्दै गर्दै हटाउँदै हटाउँदै क्लियर गर्दै गरेको देख्न सकिन्छ यो सडक विभागबाट होइन। र माथिबाट हेरौँ न, पुरै नै यो माटो पुरै नै झरेको है, रुख शुद्ध ढलेको चाहिँ दृश्यहरू हामीले अझ पनि देख्न सक्छौँ। र भने नि अब जुन मैले हेटौँडाबाट यही बाटो हुँदै नै काठमाडौँ आएको थिएँ होइन, ठ्याक्कै 10 दिन भएको छ हजुरहरूको जुन अब 10 दिन मैले चाहिँ त्यो भिडियो भनौँ न हाल्न नै वातावरण नै मिलेन। अब एक त बिहेमा होइन, अनि दौडेको दौडै, अनि फेरि नेट पनि नहुने, अनि फेरि अब कहिले कता कहिले कता दौडेको दौडै गर्ने भएको भएर त्यो भिडियो एडिट गर्ने वातावरण पनि मिलेन होइन, र भिडियो हाल्ने वातावरण पनि अब नेट नभइसकेपछि मिलेन होइन। अनि अब अहिले बल्ल अब हेटौँडा जाँदैछु। अब त्यो भिडियो जुन हजुरहरूले हेरिसक्नु भएको छ, लास्ट मैले कतिवटा भिडियो हालेँ मलाई आफूलाई पनि थाहा छैन, किनभने मैले खासै धेरै क्याप्चर गरिनँ होइन। दुईवटा हालेँ कि एउटा हालेँ कि कतिवटा हालेँ हजुरहरूले हेरिसक्नु भएको छ। जुन ओखलढुङ्गा रामेछाप म गएको थिएँ आफ्नो भनौँ न कामले, पर्सनल कामले गर्दाखेरि, त्यसले गर्दाखेरि। र अब अहिले गएर आज गएर अनि त्यसलाई त्यो भिडियोलाई सकेसम्म म भोलि, किनभने 10-11 दिन भइसक्यो मैले आजको डेटमा हेर्दाखेरि भिडियो अपलोड नगरेको, भिडियो पोस्ट नगरेको। हजुरहरूले पनि अब कहाँ हरायो यसले युट्युब भिडियो हाल्न छोड्यो, यसलाई युट्युब नै छोड्यो क्या भन्ने नि सोचिरहनु भयो होला। त्यस्तो पक्कै पनि हुँदैन र यो यसरी ग्याप राख्नु पनि हुन्थेन है। अब के गर्ने, नेपालको सन्दर्भमा अलिकति गाह्रै छ सबै कुरो म्यानेज गर्नको लागि। खैर केही छैन, अब भनौँ न त्यो भिडियो सकेसम्म म भोलिको दिनमा त्यो भिडियो लिएर आउने प्रयास गर्छु र हजुरहरूले त हेरेर त्यसलाई मन पराइदिरहनु भएको छ होइन, माया दिनुभएको छ। भनिहालेँ त्यो भिडियो मैले खासै अब त्यस्तो जुन किसिमको म भिडियो बनाउँछु, जति बाटोलाई दृश्यहरू, रमणीय दृश्यहरू देखाउँछु, त्यो अनुसारले मैले क्याप्चर गर्न पाएको छुइनँ। जुन काठमाडौँबाट अर्नीको राजमार्ग हुँदै होइन, अनि बिपी राजमार्गमा प्रवेश गर्दै बिपी राजमार्ग पुरै भएको तहस नहस त्यो बाटोलाई क्याप्चर त मैले गरेँ, तर भनौँ न त्यसमा अब गाडीमा धेरै मान्छेहरूको हो हल्लाले गर्दाखेरि मैले जुन किसिमको भिडियो चाहिँ बनाउँथेँ त्यो किसिमको बनाउन पाइनँ। हजुरहरूले त्यसलाई अब भनौँ न एडजस्ट गरिदिनु भयो भन्ने म आशा गर्छु। र अब यो हाइवेबाट अनि हामी अब टिका भैरवतर्फको यो वेमा अगाडि बढ्नको लागि अगाडि बढिँदैछ।
र यस्तो रिस्क, अर्को हाइलक्स आउँदैछ फेरि। ओहो, इन्डियाबाट हाइलक्स आउँदैछ त। यो बसले कति लखेटेको मलाई, कति लखेटेको, लखेटेको लखेटै छ यो बसले। र हामी ठ्याक्कै यो अब ललितपुर र मकवानपुर जिल्लाको सिमानामा झन्डै झन्डै आइसक्यौँ, झन्डै झन्डै होइन आइसक्यौँ। र अब यो बागमती पुल तरेर अनि हामी मकवानपुर जिल्लामा प्रवेश गर्छौँ। र यो भनौँ न अब बसहरू पनि टन्नै चल्न थालेका छन् कि यो हेटौँडा काठमाडौँको यो रुटमा। साना सार्वजनिक यातायात त भए भए ठुला भनौँ न बसहरू पनि चल्न थालेका छन्। सही गीत बजायो ल केटोले, केटोले सही गीत बजायो, हर्न बजाएर होइन। र खोर भन्ज्याङको डाँडामा आइपुगिसकेको छ। पापारा पुपु गर्ने बसले त्यो ठ्याक्कै मकवानपुर जिल्लामा लागिसकेको डाँडामा धुलो खुवाइदिएको गुटुङटुङ लाएर त्यसपछि हर्न बजाउन पनि छोड्यो, मेरो पछि आउनु पनि छाड्यो। र अब यही खोर भन्ज्याङबाट ओह्रालो झरिँदै झरिँदैछ र ओह्रालो झर्दै झर्दै अब सिमात खोला हुँदै हुँदै अनि हामी जितपुरको उकालो चढेर लेन डाँडा हुँदै अनि पुग्छौँ कहाँ त भन्दाखेरि हेटौँडा। र भनिहालेँ नि अब 11 बजेको छ, मध्य दिन लागेको छ र गर्मी अब अभियसली गर्मी लाग्ने त भइ नै हाल्यो। भोलि महाशिवरात्रि पनि रहेको छ र शिवरात्रिमा चाहिँ आगो बालेर आगो तापेर अनि जाडोलाई बिदाबारी गरिन्छ। त्यसपछि त गर्मी नलाग्ने कुरै नै भएन। र यो जितपुरको उकालोमा कुखुरे गाडी झरेछ तलतिर, हाम्मै ठुलै क्षति भएछ त, ठुलै क्षति भएछ। गाडी त एउटा भाग उता पुरै, उताको भाग पुरै नै काचाकुचुकै छ, उता झरेको छ। अब यो साँघुरो छ कि यहाँको बाटो, ढलान छ बाटो होइन, तर यहाँ चाहिँ अलिकति साँघुरो छ। राति आउँदाखेरि साइड च्याप्दाखेरि झर्या पनि हुनसक्छ, अरू केही कारणले झर्या पनि हुनसक्छ होइन। तर गाडी खोल्सामा गएछ। र यो जितपुरको उकालो, यो ढलाने बाटो अगाडि बढिँदैछ। र गढी बजार आइपुगेको छ। गढी दरबार, ऐतिहासिक मकवानपुर गढी दरबार जानको लागि यताबाट जाने भयो भने अब यहाँबाट 14-15 किलोमिटर ओह्रालो झरिसकेपछि अनि हामी हाम्रो घर पुग्छौँ। धेरै दिनपछि, लगभग 10-11 दिन भयो है यो ओखलढुङ्गाको बसाइले गर्दाखेरि। र एकछिन यो चुच्चे खोलामा, यो खुवा प्रख्यात छ नि त चुच्चे खोला, त्यही भएर खुवा भर्खर बनाउँदै गरेको त तातो हाल्नु हुँदैन, बिग्रिन्छ होइन भनेर हलिँदा हलिँदा चाहिँ यो बनाउनु चाहिँ तातै छ होइन। खुवा 1 किलो चाहिँ बच्चाहरूलाई यसो बिहान पाउरोटीसँग जाम हालेर खानुभन्दा पौष्टिक खुवा हालेर खानुको मजा छुट्टै हुन्छ नि त, फाइदा पनि गर्छ होइन, धेरै कुराको बलियो पनि हुन्छ, के के हुन्छ। अब खुवा भन्ने खुवा हो नि त। त्यो हुनाले गर्दाखेरि 700 रुपियाँ किलोको खुवा पाइन्छ चुच्चे खोलामा। हजुरहरू यो बाटो हिँड्नुभयो, आउने अवसर मिल्यो भने खुवा लिएर जानु होला। त्यहाँ गीत बजिसकेको छ, अब घर पुगिन्छ यहाँबाट। र यी घर आइसकेर एकछिन आराम गरेँ, आराम गरेर अनि त्यसपछि 16:40 भएको छ। यहाँ गाडी पारिपट्टि धुन आएको, धुस्न भएको छ, सर्भिस पनि गर्नुपर्ने छ है। फर्स्टमा अब यो पहिला धोएर चाहिँ माटो साटो निकालौँ सर्भिसिङ गर्नलाई, अनि एक दुई दिनमा अब कन्फर्म नै गइन्छ नि पक्कै पनि। र गाडीमा एउटा नोक्सान पनि गराइयो होइन, टेप नटालौँ भन्दा हुँदै टेप अब बिहेको गाडी नसजाइ हुँदैन भनेर टालियो है। त्यसपछि आएर यो जुन बडीमा त केही भएन, टेपको दाग मात्र थियो, त्यसलाई पछि पेट्रोल सेट्रोल के के हालेर निकालियो। तर यहाँ हेर्नु नि, यो बम्परको चाहिँ यहाँ एउटा कलर निक्लिएको छ, दुई तिन ठाउँमा कलर निक्लिएको छ। यो बम्परको चाहिँ एल्युमिनियमको भएको भएर होला है, यहाँ कलर निक्लिएको छ, त्यसपछि यहाँ निस्किएको छ होइन, यहाँ निस्किएको छ, लगभग 3-4 ठाउँमा 5 ठाउँमा चाहिँ कलर निक्लिएको देख्न पाइएको छ। नोक्सान गराएर ल्याइयो, बिहेमा गएर गाडीलाई नोक्सान गराएर ल्याइयो। अब यो बम्परको अब हुन त यो बम्पर जुन लास्ट इयर भनौँ न, जुन गाडीको बम्पर चाहिँ एक्सिडेन्टमा त्यो भएको थियो नि त, हिउँमा चिप्लेर, त्यतिखेर नयाँ बम्पर फेरेर कलर नयाँ हालिएको थियो। बडीको त गएको छैन, त्यसलाई धोएर ल्याइसकेको छ है। तर अब मेन कुरो भनेको जुन ओखलढुङ्गामा हजुरले लास्ट भिडियो हेर्नुभएको छ भने यो भाँचिएको थियो, उपलब्धि भनेको ओखलढुङ्गा जानुको यो भएको थियो होइन। र यो जुन पोरै भनौँ न, मैले गाडी त्यो गर्ने बेला चारैवटा, र यो जुन मडगार्ड होइन, यसलाई के भन्छ अब यो मडगार्डै भन्छ, पाँडाको पछाडि नि एउटा मात्र पाइँदैन क्या, यो सेटै चारवटै किन्नुपर्ने हुन्छ नि त। अनि त्यतिखेर मेरो एउटा दुइटा चाहिँ नै काम लाग्ने लाग्छ, पछि यस्तै गरी एउटा दुइटा भाँच्यो भने भनेर राखेको थिएँ। अब त्यसलाई युज गर्नुपर्ने छ। पहिला त्योभन्दा अगाडि यसलाई झिकौँ, पहिला त घाम टल्काएको छ है, त्योभन्दा पहिला चाहिँ यसलाई खोलौँ। अबै कडा पो छ त, पुरै खिया लागिसकेको छ त हो। र यो खोलियो, यो भाँचेर ट्याङ्ग लाएर है, एक टुक्रा भाँचेको थियो नि त, यो खोलियो। यो खोल्नलाई पनि धेरै ट्रिक लाउनु परेको छ अब यो, किनभने यो पेचकस लामो छ होइन, अनि यो पाङ्राले गर्दाखेरि यो घुमाउनै मिल्दैन के, घुमाउने वातावरणै नमिलेर। अनि त्यसपछि आएर हाम्रो यो ग्रिल पसलेको भाइसँगको यो भनौँ न, यसले अलिकति टिरिक लगाएर घुमाइएको छ, जे होस् खोलियो भनौँ न आफैले होइन। अब जुन मसँग पहिला यो चारवटै फेर्नुभन्दा अगाडि जुन टुक्रा टाक्री बाँकी थियो भनौँ, टुक्रा टाक्री भन्दा नि अब दुईवटा पछाडिको मसँग छ होइन, यो मैले लिएर आएको छु, कुन चाहिँ काम हुन्छ भन्ने कुरो हेर्नुपर्छ। यो एउटा चाहिँ यो आफैमा चाहिने लङ्गडो छ है, तर यो कुन साइडको हो त? यो लङ्गडो भएको साइड भनेको अरे यार यो साइडको रहेछ भनेपछि यो ठिक छ ल, यो भयो, यो उताको छ, ए यो पनि यता भाँचिया रहेछ, यति भयो भने केही फरक पर्दैन, पुरै टुक्रा हुनुभन्दा त होइन, यतिको होइन यो टुक्रा हुनुभन्दा त यसले काम गर्छ नि त। अब अहिले पनि फेरि अलि अल्टर देखिन्छ नि त होइन, तिनवटा चाहिँ छ, एउटा चाहिँ भाँचिएको देख्दाखेरि यतिको भयो भने त कमसेकम केही फरक पर्दैन नि त, यति भए पनि होइन। यसलाई अब कस्छु अनि फाइनल देखाउँछु म, यसले बर्बाद पार्छ क्या। सब नट बोल्ट टाइट गरियो होइन, अब यो टाइट भयो मात्र यसको भनौँ न, यो टुक्रा यस्तो मात्र थियो, बाँकी थियो नि त होइन, तर पुरानोमा चाहिँ नि तलको अलिकति टुप्पो भाँचिया रहेछ, केही फरक पर्दैन, त्योभन्दा यही ठिक छ। र यसरी जे होस् भनौँ न, यो चाहिँ पछि यसरी एउटा केही गरी भाँच्यो भने काम लाग्छ भनेर राखेको थिएँ मैले, र जुन हिसाबले राखेको थिएँ त्यो हिसाबले काम लाग्यो। र चारवटामा चारवटा ठिक छ, पछि फेरि केही गरी त्यस्तो भएछ भने अनि फेरौँला। र यो पुरानोमा यतापट्टि साइडको चाहिँ यो यसरी भाँचिया रहेछ कि, अब काम लाग्दैन, यो कबाडीले नै लान्छ, यसलाई कबाडीकोमा फालिदिने, यसलाई कबाडीकोमा फालिदिने।
ल ल राखिदिनु, अब तपाईँले राखिदिनु हुन्छ। अब ल अब सबैले पूजा गरेर सबै कुरो टाकटुक्क अब।
चल्दैन हाम्रो नि, माथि त चल्दैन।
ओम नमः शिवाय।
टिकट बाहर, टिकट बाहर। 5 मिनट में चालू।